यस्तो बेलामा भुन्टीलाई अप्ठ्यारो परिरहेको बेला भुपेन्द्रले साथ दिन्छन् होला भन्ने लागिरहेको थियो र भुपेन्द्रले आफ्नो घमण्ड छोडेर भुन्टीलाई नै सपोर्ट गर्छन् होला भन्ने लागिरहेको थियो। तर भुन्टी त्यो हालतमा एक्लै टोलाउँदै हिँडिरहेकी बेला उता भुपेन्द्र भने आफ्नो गाडीमा अरू नै केटी लगाएर हुइकिरहेको देख्न पाइन्छ। बिचरा भुन्टी कति सङ्घर्ष गरेर आफ्नो सारा परिवारको खुसी र परिवारलाई सँगै समेटेर लैजाने अझै पनि ठुलो सोच बनाउँदैछिन्। छोरा अब जे छोराछोरी जे जन्मे पनि उसको उज्जवल भविष्यको सपना देख्दै टोलाउँदै काठमाडौँ सहर हेर्दै बसिरहेकी भुन्टीले विभिन्न सपनाहरू बुन्दै हुन्छन्। तर श्रीमानसँगको सम्बन्धलाई पनि अघि लैजानुपर्छ र सुधार्नुपर्छ भन्ने सोच बनाउँदै हुन्छन्। तर त्यति नै बेला यता भुपेन्द्रका दाजु भने आफ्नो पसलमा अर्थात् भुपेन्द्रको पसलमा कुरेर बसिरहेका हुन्छन्। तर भुपेन्द्र भने अफिस नआएपछि भुपेन्द्रलाई अब कसरी के गरेर सुधार्ने होला भन्ने लागिसकेको हुन्छ र ऊ अफिसबाट बाहिर निस्किँदै गर्दा आफ्नो भाइ भुपेन्द्र भने अरू कुनै केटीसँग गाडीमा रमाउँदै हुइकिरहेको देखेपछि भुपेन्द्रका दाजुलाई भने एकदमै ठुलो रिस उठ्छ र उता भूमिकाको बिहेको लागि ठुलै नै खर्च गरेर बिहे गर्छु र जेठी बुहारीलाई फकाउँछु भनेर लागि परेकी बालकुमारीको भने सारा सपना चकनाचुर भएको छ। उसले जे चाहेकी थिइन् त्यो भएन र सिधै जेठी बुहारीले खर्च एक रुपियाँ गर्दिन भनेर इन्कार गरिसकिन् र सारा कुरा यो सुनिसकेपछि बालकुमारी छाँगाबाट खसे झैँ भएकी छिन् भने उता भूमिका भने अब आफ्नो बिहे कसरी हुने हो भन्ने कुराको टुङ्गो छैन र मैले अस्ट्रेलिया जाने सपना सजाइसकेँ, अब यो कुरो कुनै पनि हालतमा हुनैपर्छ भन्दै भन्न थालेपछि अब लास्ट विकल्प भनेको भूमिकाको बा नै हो। भूमिकाको बाले पनि सबै कुरा सुन्न मानिरहेका हुँदैनन्। जसरी हुन्छ जेसरी हुन्छ बिहे गरेर पठा, म जान्दिनँ र म केही पनि गर्न सक्दिनँ भन्दै हुन्छन्। हो दर्शकवृन्द, बिचरा भूमिका र भूमिकाको आमा र भूमिकाका सारा परिवारले मिलेर भुन्टीलाई दिएको दुःखको कारण होला सायद आज भुपेन्द्रका बा धेरै दुःख र मन दुखाइरहेका, किनकि आफ्नी बुहारीलाई अर्को जन्ममा मेरो छोरी भएर जन्मिनु, तिमी जस्ती इमान्दार मान्छेलाई यस्तो किन भइरहेको छ म पनि जान्दिनँ, कस्तो कुलङ्गार छोरा जन्माएछु भन्दै भनिरहेका हुन्छन्। हो दर्शकवृन्द, बाले जे भन्दैछन् सबै कुरा ठिकै भन्दैछन् जस्तो मलाई लाग्न थालिसक्यो र भुपेन्द्र भने कुनै वास्तै गरिरहेका छैनन् भुन्टीलाई। तर भुन्टी भने भुपेन्द्रसँग बिताएका ती पलहरू र आफूसँग भएको बच्चाको उज्जवल भविष्य हेरेर बसिरहेकी छिन्। तर भुपेन्द्र लिन आउँछन् र साथमा जाउँला भनेर बाटो कुरिरहेकी भुन्टीलाई भुन्टी अब हेरेको हेरै हुने त होइन, भुपेन्द्रले अरू कुनै केटीलाई गाडीमा हालेर हुइकिरहेको देखिरहेका छौँ।